नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्त किचनमा। आज मैले पिँडालुको पकौडाको रेसिपी लिएर आएकी छु। मैले यहाँ उसिनेको पिँडालु, ज्वानो, खुर्सानी, प्याज, चामलको पिठो, गहुँको आँटा लिएकी छु। सबैभन्दा पहिला मैले यहाँ पिँडालुको बोक्रा फाल्दैछु। सबै पिँडालुको बोक्रा निकालिसकेपछि मैले मसिनो गरेर काट्दैछु। काटिसकेपछि मैले मुछ्दैछु। राम्ररी मुछिसकेपछि मैले यहाँ चामलको पिठो, गहुँको आँटा, प्याज, खुर्सानी, ज्वानो, स्वाद अनुसार नुन, खुर्सानी, बेसार, मसाला लिएकी छु। त्यसपछि मैले राम्ररी मसालाहरू मुछेकी छु। राम्ररी मुछिसकेपछि मैले पानी हालेर मुछ्दैछु। पिँडालुको पकौडा बनाउने बेलामा पानी धेरै नराख्नु होला। राम्ररी मोलिसकेपछि अब मैले गोलो गोलो बनाउँदैछु। सबै गोलो बनाएर रेडी बनाइसकेको छु। अब मैले ग्यास बालेर कराई तताएँ। कराई तातिसकेपछि तेल हालेँ। तेल तातिसकेपछि पकौडा हालेँ।
एक साइड गोल्डन ब्राउन भएपछि अर्कोतिर पल्टाएर पकाएँ। यहाँ हेर्न सक्नुहुन्छ, दुई साइडै पाकेको छ। अब मैले यसलाई निकाल्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, पाकेर रेडी भइसकेको छ। मैले यहाँ चटनीसँग सर्भ गरेकी छु।